आज बिहान 8:37 मा गएको 4.4 म्याग्निच्युडको भूकम्प र त्यसको लगत्तै गएको हिम पहिरोका कारण अचानक उर्लिएको भोटेकोशीको बाढीले रसुवा, नुवाकोट र धादिङलाई तहस नहस बनाइरहेको छ। भोटेकोशी र त्रिशुली नदी आसपासका दर्जनौं बस्ती सोहोरिएका छन् भने जोखिम अब सुस्तासम्मै पुग्ने आकलन गरिएको छ। टिमुरे बजारमा एकाएक भुइँचालो आए झैँ जमिन थर्कियो। टिमुरे भन्सार कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गाना भन्छन्, गड्याङ र गुडुङ गर्दै ज्वालामुखी विस्फोट शैलीमा बाढी आयो। अफिस नजिकै बाढी पुगेपछि चिच्याउँदै भागाभाग भयो। 30-40 जना सहकर्मी मध्ये अहिले 15-20 जना मात्रै माथि जंगलमा भेला भएका छौँ। कसैको पनि फोन लाग्दैन। उद्धार टोली अझै भेटेका छैनौँ। बजारमा केही पनि बाँकी छैन। रसुवागढी भन्सारमा 36 स्थायी र 4 करार कर्मचारी प्रमुख मध्ये 26 जना सम्पर्कमा आए पनि 14 जना अझै बेपत्ता छन्। भन्सारमा जाँच पासका लागि राखिएका चीनबाट आयातित 500 भन्दा बढी नयाँ सवारी साधनहरू क्षणभरमै नदीमै विलीन भएका छन्।
ओहो, ल त्रिशुली बजारै गयो यार।
त्रिशुली 3B जलविद्युत आयोजनामा कार्यरत करिब 300 कामदार बिहान काममै व्यस्त थिए। प्रत्यक्षदर्शी रामप्रसाद पौडेलका अनुसार 9:45 बजे सुरुङभित्र हावाको तीव्र वेगसँगै पात पतिङ्गर उडेर आयो। जमिन हल्लिएपछि भूकम्प आयो भनेर भाग्यौं, तर बाहिर हेर्दा त नदी पहाडै बोकेर उर्लिरहेको रहेछ। नदीको दायाँ बायाँका बस्ती र आयोजनाका संरचना केही सेकेन्डमै सोहोरिए, उनले भने। स्थानीय शिक्षक सोमलाल डङ्गोलले रुँदै हेलिकप्टर उद्धारका लागि याचना गरेका छन्। उत्तरगया पब्लिक स्कुलको बस बेपत्ता छ। बेत्रावती र सोले बजार पूर्ण रूपमा बगे। प्रहरी चौकी पनि बगेको छ। एकजना भाइको खुट्टा भाँचिएको छ, एकजनाको आँखा फुटेको छ, कोही भिरमा अड्किएका छन्। सकिन्छ भने उद्धारका लागि हेली पठाइदिनुहोला, शिक्षक डङ्गोलले भनेका छन्। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईले यसलाई इतिहासकै सबैभन्दा ठूलो क्षति भनेका छन्। रसुवागढी, स्याफ्रुबेसी र टिमुरेका प्रहरी चौकी क्षतिग्रस्त भई 16 जना नेपाल प्रहरी र मैलिङ टिमुरे क्षेत्रबाट 13 जना सशस्त्र प्रहरी कर्मचारी सम्पर्कविहीन छन्। सञ्चालनमा रहेका 10वटा र निर्माणाधीन 5वटा गरी 15वटा जलविद्युत आयोजनाहरू रसुवागढी, चिलिमे, त्रिशुली 3A, 3B, Devighat लगायत तथा विदुरको 24-25 मेगावाट सोलर प्लान्टमा ठूलो क्षति पुग्दा कुल 430 मेगावाट बिजुली राष्ट्रिय प्रणालीबाट बाहिरिएको छ। धादिङ जोड्ने फुर्केखोला पुल बाढीले बगाएपछि यात्रा ज्यादै जोखिमपूर्ण बनेको छ। नागढुङ्गा र भीमढुङ्गा नाकाबाट काठमाडौँ बाहिरिने सवारी साधनहरू रोकिएका छन्।
धादिङबेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
धादिङबेसी जोड्नको लागि मद्दत पुर्याइरहेको यो लाइफलाइन फुर्केखोला स्थितको यो पक्की पुल बाढीले बगाएको छ।
नेपाली सेनाका 4 र निजी क्षेत्रका 8 गरी 12वटा हेलिकप्टर परिचालन गरिएका छन्। सेनाको मेडिकल टोलीले त्रिशुली स्थित 1 नम्बर सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सुरु गरिसकेको छ। नेपाल एपीएफ अस्पतालमा 100 बेड र स्वास्थ्यकर्मीको टोलीलाई स्ट्यान्ड बाई राखिएको छ। सशस्त्र प्रहरी बल नेपाल दङ्गा नियन्त्रण रेजिमेन्ट किर्तिपुरबाट 3 प्लाटुन सुरक्षाकर्मी काठमाडौँ स्थित एयरपोर्टमा तयारी अवस्थामा राखिएको एपीएफका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाएको विपद परिषद बैठकले रसुवा र नुवाकोटलाई 1-1 करोड तथा धादिङलाई 50 लाख रुपैयाँ आपतकालीन कोषमा पठाउने निर्णय गरेको छ। निजी हेलिकप्टरलाई अनुमतिको झन्झट हटाइएको छ भने आयल निगमले त्रिशुलीमा हवाई इन्धन ट्याङ्कर पठाएको छ। बाढीले रसुवा र नुवाकोटका 7वटा टावरमा क्षति पुर्याए पनि नेपाल टेलिकमले प्रभावित क्षेत्रमा 2 दिनका लागि अनलिमिटेड भोइस र 2 जीबी डाटा र 50वटा एसएमएस निशुल्क गरेको छ। स्वास्थ्य मन्त्रालयले हेल्पलाइन 1115 र स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र सक्रिय बनाएको छ। राष्ट्रिय ट्रमा सेन्टरबाट डाक्टर रुद्र मरासिनीको नेतृत्वमा 7 जना डाक्टरको टोली औषधि लिएर प्रभावित क्षेत्र प्रस्थान गरिसकेको छ। सरकारले रसुवा, नुवाकोट, धादिङ, गोरखा, चितवन र तनहुँका तटीय क्षेत्रका नागरिकलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरेको छ। यसैबीच विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र रासोपा सभापति रवि लामिछानेले सम्पूर्ण कार्यकर्तालाई उद्धारमा जुट्न, सामाजिक सञ्जालमा अप्रमाणित अफवाह नफैलाउन र विपदको यो कठिन घडीमा सरकारसँग एकजुट भई नागरिकको जीवन रक्षामा लाग्न अपील गरेका छन्।